स्वस्ति श्री गणेशं विघ्नहर्तारं भारतीवाक् प्रकाशितं गुरुविद्या फलप्रदातारं दण्डवते प्रणमाम्यहम्। अविरलमजजलनिवहं भ्रमरकुलानेकसेवितकपोलम् अभिमतफलप्रदातारं कामेशं गणपतिं वन्दे। नमः परमहंस स्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय श्री हनुमते नमः। बागीसा यस्य वदने लक्ष्मीर्यस्य च वक्षसे यैषास्ते हृदये संहितं नृसिंहमहं भजे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वृष्णां कृष्णदेवानाम् आचार्याय महात्मने श्रीमद्गर्गकविशाय तस्मै नित्यं नमो नमः। परम मङ्गलमय पूर्णब्रह्म परमात्मा श्री हरिनारायणका चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै प्रभुको परम कृपाबाट प्राप्त कथामृत समस्त मानव मात्रमा प्राणी मात्रमा कल्याणको लागि यो सिञ्चित गर्ने शुभ अवसर दिनुभएकोमा यो मेरो अध्यात्म टेलिभिजन एवं श्रद्धेय गुरु बालचन्द्र अधिकारीजीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै नमस्कार। म पण्डित शिवराम आचार्य गर्ग आज यो ठुलो अवसर प्राप्त भएको हुनाले यस अध्यात्म च्यानल मार्फत मेरो केही अमृत ज्ञानामृत बाँड्ने शुभ अवसर यहाँहरूलाई दिलाउन चाहन्छु। सबैभन्दा पहिला अब मानव देह प्राप्त गरेर मनुष्यको लक्ष्य के हो, मानवताकै विषयमा यहाँहरूलाई म सम्झाउन बुझाउन खोज्दछु। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभ मन्ये वैकुण्ठ प्रिय दर्शनम। के भनिएको छ भने मानव देह नै दुर्लभ छ प्रथमतः। कसरी भन्दा 84 लाख योनिमा एक योनि दुई योनि होइन, एक जुनी दुई जुनी होइन, 100 200 होइन, 1 लाख 2 लाख होइन, 84 लाखवटा योनि पार लाएर बल्ल बल्ल प्राप्त भएको यो अन्तिम चोला, अन्तिम योनि, अन्तिम मौका दिएको मानव चोला हो, मानव देह हो। त्यसमा पनि यो मानव देह पनि कहाँ रहिरहनेवाला छ र क्षणभङ्गनिष्ठ, एक क्षणमा नष्ट हुनेवाला छ। जसरी वर्षायाममा पानी पर्छ, त्यो पानीको फोका उठ्छ, त्यो फोका एक क्षणमा नष्ट हुन्छ। त्यस्तै प्रकारले कलिको मानव त्यो पनि 100 वर्षको आयु दिया छ। भोलि गरौँला पर्सि गरौँला भन्छौँ हामी, कहाँबाट आयुको सीमितता छ र स्थिरता छ र यो आयुको एक क्षणमा समाप्त हुनेवाला छ। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन, त्यो कसैले टारे टर्नेवाला छैन। र तिमीले यति काम गर्न बाँकी रहेछ अनि लैजाउँला भन्नेवाला छैन। त्यसैले भोलि गर्ने कामलाई आजै गर्नुपर्छ, बेलुका गर्ने कामलाई बिहानै गर्नुपर्छ। यो मानव देह पाएर आलस्यले युक्त होइन, यो त जाग्ने बेला छ। कति निधाइयो, कति निधायो, कति योनि गए समाप्त भए। कहिले मनुष्य देह प्राप्त गरौँला र मानव भएर जन्मिएर आफ्नो उद्धार गरौँला भनेर प्रत्येक योनिमा भड्किरहेर त्यो जीवात्माले अति दुःख अति कष्ट पाएर त्यो दुःख कष्ट भोग प्यास सधैँ सधैँ बल्ल बल्ल प्रभुको कृपाबाट हे प्रभु मनुष्य भएर जन्मन पाऊँ, एकपल्ट मानव देह प्राप्त गर्न पाइस् मेरो भगवान। हे भगवान, अरू जुनीमा कुनै जप तप हुँदो रहन्छ, पूजापाठ हुँदो रहन्छ, हजुरको चिन्तन मनन ध्यान हुँदो रहन्छ, हजुरलाई चिन्ने ज्ञान हुँदो रहन्छ। त्यसकारण ज्ञान भनेको मनुष्यलाई मात्र हुने रहेछ। त्यो मानव देह त मैले खेर फ्यालिहालेँ, समाप्त भइगयो। अब त्यो मानव देह नपाइकन यो संसारको ज्ञान हुँदैन। जगन्नाथ चिन्ने, परमात्मा चिन्ने, ध्यान गर्ने अरू देहमा प्राप्तै हुँदैन। त्यसकारण हे प्रभु, करोडौँ जन्मसम्म हामीले भगवानको स्तुति, भगवानको चरणारविन्दको स्तुति प्रार्थना गर्दै गर्दै आयौँ। बल्ल बल्ल अन्तिम मौका ल तिमी अब जन्म मृत्युको चक्रबाट पार लाऊ, अब फेरि यो चक्रमा नपार है, 84 लाख योनिमा फेरि भड्कन नपरोस्, अन्तिम मौका दिएको छ तिमीलाई भनेर प्रभुको कृपाले मानव देह प्राप्त गरिएको छ। कति कल्पना गरौँ त कहाली लाग्छ, एक दुई हो 84 लाख भनेको कल्पना गरौँ न, 84 लाखवटा सिँढी छन्, माथि माथि जाने 84 लाखवटा सोपान भनेका खुड्किलाहरू छन्। एक खुड्किला अब अगाडिको खुट्टा नटेकिकन दोस्रो खुड्किला, दोस्रो पाउ उसले टेक्नेवाला छैन, अगाडिको पाउ टेक्छ अनि पछाडिको खुट्टा उचाल्छ, फेरि अगाडि। यस्ता प्रकारले भनाइको मतलब एक सिँढीबाट अर्को भनेको एक जुनी त्याग्यो, फेरि अर्को योनिमा प्रवेश गर्यो, फेरि अर्को योनि। किन? प्रत्येक जन्ममा गरेका त्यो कर्मको फल भोग्दै भोग्दै त्यसको फल समाप्त गर्दै, अब किनभने आर्जन गरेको जो आर्जन गरेको छ, कमाइ गरेको जो सम्पत्ति छ त्यो त भोग नगरिकन क्षय हुँदैन। शतकल्प करोडौँ कल्प, सय करोडौँ कल्पमा पनि कल्पकोटि शतैरपि नाभुक्तम क्षयते कर्म कल्पकोटि शतैरपि भनिएको छ। त्यसकारण सय करोडौँ कल्पमा पनि आफूले भोग गरेको त्यो आफूले गरेको कमाइ नाश नभइकन अनि आफ्नो शुद्धता हुँदैन। पाप र पुण्य जे जस्तो कर्म गरेको छ, पाप कर्म गरेको छ भने त्यो पुण्य, अब पाप कर्मको फल भोग्नुपर्छ, पुण्य कर्म गरेको छ, सत्कर्म गरेको छ भने त्यही सत्कर्मको फल भोग्नुपर्दछ। त्यसकारण एक त कल्पना गरौँ न, 84 लाखमा यो सिँढीहरू छन्, एक सिँढी दुई सिँढी यसरी एक गर्दै गर्दै सबैभन्दा माथि 84 लाखौँ सिँढीमा हामी यो मानव देह प्राप्त भएको छ, मनुष्यको चोला प्राप्त भएको छ। अब गर्भमा, आमाको गर्भमा कति स्तुति गरेर हे प्रभु जीव उवाच श्रीपतिम जगदाधारम मशुभ क्षयकारकम, हे प्रभु, हे श्रीपति, हे जगन्नाथ, हे भगवान, हजुरले मलाई आमाको गर्भमा राखिबस्या छ। किनभने 84 लाखमा साह्रै दुःख पायो, आमाको गर्भमा रहन्जेल सबै 100 करोडौँ जन्मको ज्ञान हुन्छ, स्मृति हुन्छ, यो जन्ममा यति दुःख पाएँ, यति कष्ट पाएँ। प्रभुको चरणारविन्दको ध्यान गरेर हे भगवान अब मलाई उद्धार गरिबक्सियोस्, हजुरले नै मलाई आमाको गर्भमा यो उदरमा पेटमा राखिबक्स्या छ। त्यस्तो प्रकारको करोडौँ कल्पको स्मरण हुन्छ, ज्ञान हुन्छ। अनि त्यही ज्ञानद्वारा अब म मोक्ष हुँ, हे भगवान अब अन्तिम मौका बक्स्या छ, अब फेरि जन्म मृत्युको चक्रमा पर्न नपरोस् मेरो भगवान भनेर अत्यन्तै नम्र भएर 10 महिनासम्म आमाको गर्भमा बिचरा रुन्छ कराउँछ, त्यो मलमूत्रको खाल्टोमा परिरहन्छ। भगवत कृपाबाट बल्ल बल्ल अनि जन्म लिन्छ, जन्मिन्छ मानव। अब मनुष्य मानवता नभइकन मानव हुँदैन। त्यसकारण अब हाम्रो यो विषय वस्तु छ, किन जन्म भयो हाम्रो, यही नै गइरह्यौँ हामी। मनुष्यको जन्म के को लागि भन्दा आफ्नो उद्धार गर्नको लागि, प्राणी मात्रको उद्धार गर्नको लागि, जय कल्याण गर्नको लागि। अब 84 लाखौँ सिँढीमा माथि छौँ, त्यो सिँढीबाट फेरि चिप्लेर लडियो भने तल पुगिन्छ। अब त्यो 84मा त्यो माथिल्लो खुड्किलामा आउने त्यो 1 2 3 तिनै हुन्, तिनै सिँढी तिनै योनि पार लाग्दै लाग्दै आइपुग्ने ठाउँ त्यहीँ हो। अब जानी नजानिकन त्यहाँभन्दा माथि प्रभुले चरण राखिबक्स्या छ, चरण कमल छ। अब जानी नजानिकन बामे सरेर दुई घुँडा टेकी टेकिकन हे हरि, हे नारायण, हे परमात्मा, हे भगवान भन्दै भगवानलाई पुकार्दै पुकार्दै बामे सरेर अगाडि बढेर भगवानको चरण पक्र्यो भने अब भगवानले यस्तो छड्के नजरले मन्द मन्द मुस्कारा गरेर हेरिबक्सिन्छ। किन? गर्भमा कस्तो स्तुति गरेको थियो, हजुरकै चरणारविन्दको ध्यान गर्नेछु, हजुरकै भजन कीर्तन गर्नेछु मेरो भगवान, बाटो बिराउने छैन, दान पुण्य गर्नेछु, हजुरको प्राप्तिको लागि मैले सत्य नै सत्य बोल्नेछु, सत्कर्म गर्नेछु मेरो भगवान। त्यस कारणले कलिका प्राणीको लागि नाम सङ्कीर्तनम यैस्य सर्व पाप प्रणाशनम प्रणाम दुःख समनस्तम नमामि हरिम परम। हे परमात्मा, हे भगवान, हजुरको नाम सङ्कीर्तनबाट जति पनि करोडौँ जन्ममा पाप गरिया छ भने ती कल्मष नाश हुने, हरति पाप इति हरि। त्यस कारणले पापलाई हरण गर्ने भएर नै हजुरको नाम हरि भनेर बताइएको रहेछ। हजुरकै भजन कीर्तन गर्छु मेरो भगवान भनेर त्यो स्तुति बिन्ती गरेर ल मेरै धाममा आउँछ भनेर भगवत कृपाबाट जन्म लिएको हुनाले बाटो बिरायो कि म भएको ठाउँमा आउँदैछ त भनेर परमात्माले छड्के नजर लाएर मुसु मुसु हाँसी बक्सिन्छ। अनि परमात्माले यति प्रसन्न भइबक्सिन्छ, कसरी के कारणले प्रसन्न भइबक्सिन्छ भने जसरी यो सांसारिक जनहरू पितामाता भन्छौँ हामी, त्यो भर्खर 9-10 महिनाको बालक बच्चा चाहिँ बामे सर्दै सर्दै त्यो बाबुआमाको काखमा जान्छ, चढ्न खोज्छ, बाबा मामा मामा तोते बोली बोल्छ, अह बाबा मामा भन्यो टुलुक्क हेऱ्यो भनेर त्यो पितामाताले टपक्क टिपेर यो हृदयमा टाँसेर चुम्बन गर्छ, चुप्प गर्छ। त्यस्तै मेरो परमात्मा भगवान पनि 84 लाख योनिमा भड्क्यो बिचरा, कति करोडौँ वर्ष दुःख पायो, मसँग बिछोडिएको, जुन अंशबाट बिछोडिएको यो जीवात्मा हो, परमात्माबाट बिछोडिएको हुनाले दुःख पायो। जसरी भर्खर ब्याएको माउबाट बाछा बिछोड्यो भने बा बा गर्दै हिँड्छिन् गौमाता, त्यस्तै प्रकारले अनेक जन्म दुःख पायो, कष्ट पायो, कहिल्यै शान्ति मिलेन। परमात्मा हे भगवान भनेको हुनाले अनि मेरो परमात्मा भगवानले पनि बल्ल मेरो अंशमा ममा लीन हुन आयो, ममा मिल्न खोज्न आयो, बल्ल मलाई चिन्यो यसले, अब यसको मुक्ति हुन्छ भनेर भगवत कृपाबाट भगवानले पनि आफ्नो हस्तकमल तल झारेर त्यो जीवात्मालाई उचाली बक्सिन्छ, पक्डी बक्सिन्छ। आफ्नो चरणमा पक्ड्दै आएको थियो, चरणारविन्दको ध्यान गर्दै आएको थियो, अनि भगवानले पक्डेर आफ्नो हृदय पटलमा टाँसी बक्सिन्छ। हो भगवती प्राप्ति क्षण हेर कति आनन्द भयो। अब यो जीवात्मा करोडौँ करोडौँ वर्षसम्म भड्किएको बिचरा जुन प्राप्तिको लक्ष्य लिएर गएको थियो बल्ल प्राप्त भयो। जुन अंश हो त्यसमै लीन भयो, जीव आत्मा परमात्मामा लीन भयो अनि मोक्ष भयो। अब भगवानको धाममा प्राप्त भयो भन्नु, परम धाम प्राप्त भयो भनौँ, वैकुण्ठ धाम, अनेक प्रकारको भाषा छ यो लोकमा, तर उसको मुक्ति भयो। अब जन्म मृत्युको चक्रमा भड्किन परेन। त्यस प्रकारले अब यो 84 लाखबाट मुक्तिको लागि नै अन्तिम मौका मनुष्यको देह हो। अब जस्तो कल्पना गरौँ न, अरू जुनीमा कुनै पनि प्रकारले उद्धार हुँदैन। किन भन्दा एउटा बिरामी 84मा जान्न पर्ने बिरामी रोगी भयो। अब त्यो रोगीले यही पृथ्वीमा मानव देहमा मात्रै त्यसले आफ्नो रोगको उपचार गर्न पाउँछ। बडा वेदान्त छ यसमा, सर्व वेदान्त सारमी यद ब्रह्मात्मगत लक्षणम, सारा वेद वेदान्तले भरिएको छ यो अध्यात्म लाइन भनेको। अब रोगीले यो मानव देहमा जसरी यो संसारमा जचाउन जान्छौँ हामी डाक्टर कहाँ, वैद्य कहाँ, यो भयो त्यो भयो, अनि तपाईँलाई यो रोग लागेको छ, यो उपचार गर्नुपर्छ, यो औषधि खानुपर्छ भन्छ नि। हो त्यस्तै प्रकारले हामीलाई पनि अध्यात्मले बोध गराइरहेको हुन्छ। तिमी यस्तो अध्यात्म परमात्माको अंश हो, आत्मा जीवात्मा हो, त्यस कारणले परमात्माको चिन्तन गर, मनन गर, उद्धार गर। अब जसरी रोगीले बिरामीले औषधि नै नभएको ठाउँमा गएर कुनै उपचार पाउन सक्छ? पाउन सक्दैन, कोही उपचारै हुँदैन, औषधि दबाई नै छैन। त्यस्तै हामी पनि 84 लाखमा जान नपरोस् भन्नको लागि यहाँ उपचार गर्न आएको, मानव देह प्राप्त भएको त्यसैको लागि। अब 84मा भड्किन नपरोस् है। अब कति दुःख पायो, कहिले पनि मुक्ति भएन। जसरी यथा मर्त्य घटी यन्त्रम, यो पृथ्वी तलमा घडी बनाउँछन् नि, 12 1 2 त्यो अङ्क हुन्छ, त्यहीँभित्र घडी सुई, मिनट सुई, सेकेन्ड सुई हुन्छ, त्यहीँभित्र मात्रै घुमिन्छ, बाहिर कहिले पार लाग्दैन। त्यस्तै जीव जीवात्मा करोडौँ जीवात्मा त्यस्तै 84 लाखकै यन्त्रमा परेका छन्, पार लागेका छैनन्। जसले भगवान चिन्न सक्यो, भगवत चिन्तन गर्न सक्यो, उसकै मुक्ति छ, मोक्ष छ, बल्ल पार लाग्यो। यसकारण हामी किन जन्मेको, हाम्रो लक्ष्य के हो? त्यसकारण यो बोध हुनु पर्यो, मानव भएर मानवता हुनु पर्यो। मानवताका लक्षण के हो? अब अन्तिममा जाने भने सत्कर्म मात्रै हो, यो सत्य वस्तुको चिन्तन मनन मात्रै हो, अरू केही जानेवाला छैन। त्यसकारण एउटा दृष्टान्त छ। एउटा महाराजको चारवटा महारानीहरू हुनुहुन्थ्यो। ती चारवटा महारानीमा पहिलो महारानी हुनुहुन्थ्यो बडा सिँगार पेटार गर्नुपर्ने, सहर बजार जानुपर्ने, बजार बजार घुम्नुपर्ने। दोस्रो महारानी हुनुहुन्थ्यो चाडबाडमा भेला भजन रमाइलो आनन्द गर्नुपर्ने, भोज भतेर गर्नुपर्ने, त्यस्तामा रमाउने रानी हुनुहुन्थ्यो। तेस्रो महारानी हुनुहुन्थ्यो बडा कोहीसँग त्यति नबोल्ने, अलिक घमण्डी स्वभावको रूप रङको। चौथो महारानी हुनुहुन्थ्यो सँगै राजासँग नै नि आपतकालमा मात्रै साथ दिने, त्यस्ती महारानी हुनुहुन्थ्यो। एक दिन महाराजले विचार गर्नुभयो, अब लामो यात्रा हुन लाग्यो, परलोकको यात्रा हुन लाग्यो भनेर विचार गर्नुभयो। एउटा रानी साथी त चाहियो नि यात्रामा। अब विचार गर्नुभयो परलोकको यात्रा छ, अब पहिलो महारानीलाई लिएर जानु पर्यो, किनभने यी महारानी सँगसँगै डुल्थिन्, घुम्थिन् फुर्थिन् भने यिनलाई सोध्नु पर्यो भन्दा यी महारानी, ए महारानी अब मेरो परलोकको गमन हुन लाग्यो, यात्रामा साथ दिन्छौ दिन्नौ, अब तिमी साथमा हिँड्ने डुल्ने हुनाले तिमी मेरो साथमा जानु पर्यो, ल हिँड भनेर भन्दा महाराज म त कहाँ जान्छु र हजुरसँग, म त चितासम्म पुगिदिन्छु, त्यहाँदेखि अगाडि म जान्न, त्यसपछि हजुरको भाग्य कर्म जान्नुहोस् भने। अब दोस्री महारानीलाई सोध्नुभयो, ए महारानी तिमी मसँग जान्छौ, अब मेरो त यस्तो परलोकको यात्रा हुँदैछ, परलोक गमनको भनेर सोध्नुभयो। दोस्री महारानीले भन्नुभयो, महाराज म आँगनसम्म आइपुगिदिन्छु, त्यहाँभन्दा उता त म जाँदिनँ। एवं कुराले तेस्री महारानीलाई सोध्नुभयो, महाराज तपाईँ परलोक जानुहुन्छ भने म पनि अन्त्यतिर जान्छु भनिदिने, यस्ती अलिक घमण्डी खालकी महारानी। अनि चौथी महारानी चाहिँ कहिले पनि साथ दिएको थिएन, तैपनि एकपल्ट सोधौँ यिनलाई पनि भनेर सोध्नुभयो चौथी महारानीलाई, महारानी म त अब परलोकको यात्रा हुनुभयो, अब तिमी साथमा साथ दिन्छौ कि जान्छौ कि भनेर तिमीलाई सोधन गरे। महाराज आएपछि मलाई हजुरले नलगे पनि आपतकाल सङ्कटकालमा हजुरको साथ म दिन्छु महाराज, चिन्ता लिनु पर्दैन भनेर भन्नुभयो चौथी महारानीले। त्यसपछि राजाको चेतना खुल्यो, विचार गर्नुभयो अब पहिलो महारानी भनेको के हो भन्दा यो शरीर हो। यो शरीर चितासम्म मात्रै जान्छ, जहाँ डुलाए हिँडाए सिँगार पेटर आभूषण गरगहनाले छप्प ढोपे पनि छोपे पनि जाने चितासम्म त्यहाँ जराएर खरानी हुन्छ। बडा अध्यात्म यो वेदान्त छ। अब दोस्रो महारानी आँगनसम्म भनेका ती दाजुभाइ इष्टमित्र साथीभाइ हुन्छन्, यो कहिले यो मृत्यु भए पनि लिएर जान्छन् र आफू चाहिँ अफिसतिर जाउँला भनेर उनीहरूलाई हताहत ल लैजाउँ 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 भन्छन् नि, आँगनसम्म भनेको थियो। अब तेस्रो महारानी भनेको चाहिँ अब ती श्री सम्पत्ति, आफ्नो मान मर्यादा पद कुर्सी भनौँ न। अब तपाईँ गए पनि म अन्तै जान्छु भने के भन्त, अब राजा मरेर राज्य अड्किन्छ भने आफ्नो दोस्रो राजा भयो, प्रधानमन्त्री सिद्धि अर्को मन्त्री आयो, त्यो कुर्सीमा अर्कै आएर बस्यो, त्यस्तो महारानी भयो। अब चौथो भनेको चाहिँ सत्सङ्ग, कहिले पनि नजाने भने अब लाज लाग्थ्यो, भगवान्को भजन कीर्तन गर्न लाज लाग्ने, नारायण हरि नारायण हरि भन्नलाई नि लाज लाग्ने, सङ्कोच हुने, यसो सत्सङ्गमा जान मन्दिरमा जान पनि मान्छेले केही भन्छ भने लाज लाग्ने, त्यस्तो थियो। अन्तिममा भएपछि त्यहीले साथ दियो भनेको त्यही सत्सङ्गले सत्कर्मले साथ दिन्छ, साथमा जाने त्यही पुण्य कर्मको प्रभावले मात्रै भगवत प्राप्ति हुन्छ, वैकुण्ठ धाम प्राप्त हुन्छ। यसकारण यो दृष्टान्तले के बताउँछ भने तिमी शरीरको मात्रै पछि नलाग, धर्म अर्थ काम मोक्ष चतुर्वर्ग पुरुषार्थको लागि तिम्रो यो मानव देह पाएको हो। शरीर त त्यहाँसम्म रहन्छ, धन सम्पत्ति तिम्रो मृत्यु भएपछि त्यही आँगन घरमै रहन्छ, तिमीले जम्मा गरेका जति ढुकुटी छन् त्यहीँ रहन्छ, जानेवाला छैनन्। अनि ती दाजुभाइ इष्टमित्र भने पार्टी गर्ने, भोज भतेर गर्ने, रमाउने हुन्, ती सबै त्यतिमा भेला हुने हुन्, त्यसपछि ती कहिलेकाहीँ काम पर्दा आउनु भने आउनेवाला छैनन्। त्यस्तै चौथीमा अब चौथी महारानी चाहिँ सत्सङ्ग, सत्सङ्ग नै अन्तिममा सत्य वस्तु सङ्ग नै आफू साथमा जाने हो, आफ्नो कल्याणको लागि लाग्ने हो। यहाँबाट राजाको चेतना भयो, हरे जीवनभर मैले यस्तो प्रकारले कर्म गरेँ, अन्य अन्य ठाउँमा रमाएँ, नाशवान पदार्थको पछाडि नासिने चिजको मात्र सङ्ग्रह गरेछु, आखिर ननासिने भनेको त सत्सङ्ग रहेछ, परमात्माको चिन्तन मनन भजन कीर्तन रहेछ, योभन्दा ठुलो केही छैन। यस्तै प्रकारको अर्को दृष्टान्त छ, सत्सङ्गबाट मात्रै आफ्नो पुनर्जन्म भएको। एकजना मानिस हुनुहुन्थ्यो 90 वर्षको वृद्ध, भगवानको सत्सङ्ग गर्दाखेरि आत्मा सर्वभूतेषु य पश्यति स पश्यति यस्तो प्रकारको भाव गर्नुहुन्थ्यो। नातिलाई कोक्रामा कृष्ण माधवम हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम भनेर झुलाउनु हुँदो रहेछ। एउटा बटुवा जाँदै हुनुहुन्थ्यो त्यही बाटोमा, अहो भजन कीर्तन कति राम्रो रहेछ, एकछिन बस्नु पऱ्यो यहाँ भनेर यसो जानुभएको, सोध्नुभयो बा नमस्कार भनेर, नारायण बाबु हरिशरण भन्नुभयो बुढा मान्छेले। अनि हजुर त भजन कीर्तन गरेर के गर्नुभएको भन्दा मैले नाति कोक्रामा झुलाइरहेको भगवान् हो, यो मेरो परमात्माको अंश त हो नि, सारा आत्मा परमात्माको अंश हो नि, यो भावले भगवान् कृष्णको झुलन गरेको मैले भनेर श्रावण महिना थियो झुला उत्सव गर्नुहुँदो रहेछ, कृष्ण माधवम हरि बालमुकुन्दम भनेर। बडा आनन्दित हुनुभयो। ती बटुवाले सोध्नुभयो, बा तपाईँका कतिवटा कति भाइ छोरा? मेरा जन्मदा 5 भाइ छोरा थियो, तर अहिले एउटा छ। अब साथमा पर छिमेकीले सुनेर बसेको थियो, यो बुढा मान्छे के भन्दै हुनुहुन्छ, छोरा 5 भाइ हुन्, एक भाइ छ मात्रै भन्नुहुन्छ। बा धन सम्पत्ति कति छन् तपाईँको भनेर सोधे फेरि ती बटुवाले बिचरा, धन सम्पत्ति त के बाबु अथा हो भौतिक पदार्थ त, तर परमात्मा लागेको भनेको चाहिँ धन सम्पत्ति भनेको 1-1.5 लाख लाग्यो होला। अनि जग्गा जमिन कति छन् त बा भन्दा, जग्गा जमिन त अब जिम्मेदार बा भन्छन् मलाई भन्न चाहिँ, तर मैले एउटा गोठ र गौशाला मात्रै तयार गरेको छु भन्नुभयो। ती छिमेकीलाई सुनिरहे असह्य भयो, वृद्ध भएपछि त यो मगज खुस्किन्छ भन्थे, त्यही नै रहेछ है क्या हो, बुढा त 5 भाइ छोरा छन्, एक भाइ छोरा भनेर भन्नुहुन्छ। अब यत्रो जिम्मेदार जमिनदार बा जो पृथ्वी नै छ सारा जग्गा जमिन, एउटा गोठ र गौशाला भन्नुहुन्छ। अब यत्रो करोडौँपति मान्छे 1-1.5 लाख भयो होला भन्नुहुन्छ। अनि मगज खुसिएछ कि अरे यो बुढालाई सोध्नु पऱ्यो भनेर ती वृद्ध बाको अगाडि आएर छिमेकीले, ए बा तपाईँले यो बटुवालाई यस्तो मान्छेलाई बटुवा त अतिथि देवो भव हुन्छ, के झुटो बोल्नुभएको? 5 भाइ छोरा छन् हामीलाई थाहा भएको, एक भाइ मात्रै भन्नुभयो, जग्गा जमिन यत्रो भएर एउटा गौशाला र गोठदेखि भन्नु भएन, यस्तो झुटो बोल्न लाज लाग्दैन तपाईँलाई? वृद्ध भएपछि मगज बिग्रिन्छ भन्थे हो कि क्या हो भनेर सोधेछन्। अनि बाले भन्नुभएछ, बाबु तिम्रो संसारमा देख्ने अर्कै छ, बुझ्ने त अर्कै छ, हेर ज्ञान भएपछि पुनर्जन्म हुन्छ। म 90 वर्ष त उमेरले भएँ नि, अब 25 वर्षको भएँ भनिदिनु भयो, कसरी 25 वर्षको हुनुभयो भन्दा 65 वर्षको उमेर त मेरो खानपिनमा यसै यो संसारको सुख सुविधामा गयो, 65बाट उता लगाएपछि मैले भजन कीर्तन भगवान्को सत्सङ्गमा लाएर यो सांसारिक मोहलाई छोडिदिएको हुँ बाबु, त्यस कारणले वास्तविक जन्म मेरो 25 वर्ष मात्र उमेर भयो भन्नुभयो। अनि जग्गा जमिन यत्रो जिम्मेदार भएर के एउटा गोठा गौशाला मात्रै भने भन्दाखेरि बाबु हेर यो त हिजो हजुरबाको थियो, अहिले मेरो नाम सार्दै मात्रै आउने रहेछ, हिजो अर्कैको आज मेरो भोलि अर्कैको, लाने कसैले केही रहन्छ। परमार्थले भनेको मैले एउटा गौशाला दान गरेको छु, एउटा घडै दान गरेको छु, त्यही नै वास्तविक परमार्थको धन भनेको त्यही त हो नि बाबु। अनि 5वटा छोरा भएर एउटा छोरा भएदेखि भन्नु भएन तपाईँले भन्दा 5 भाइ छोरा त बाबु कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही कता कोही कता, एउटा छोराले मेरो सेवा गरेर बसिरहेको छ, त्यही मेरो सेवा गर्ने पितृभक्ति छोरो, त्यो चाहिँ मेरो वास्तविक पुत्र हो। अनि त्यही एउटा छोरा भएन त। अनि करोडौँपति भएर 1-1.5 लाख भन्नुभयो, बाबु मैले काहीँ सप्ताहमा काहीँ गुरुकुल खोल्नको लागि, काहीँ परोपकारको लागि, काहीँ गौशाला बनाउनुको लागि, काहीँ पाटी पौवा बनाउनुको लागि, काहीँ पानी नै नभएको ठाउँमा पानी चलाउन पौशाला चलाउनको लागि, परोपकारको लागि दिएको यसो गन्न त म गन्दिनँ, नगर्नु भनेको चाहिँ गोप्य दान गर्नु भनेको चाहिँ त्यो 1-1.5 लाख त भयो होला नि, त्यहाँभन्दा के भयो होला र? त्यो चाहिँ परमार्थमा रहने सम्पत्ति त्यो हो नि बाबु, नत्र त यो त सबै देखेकै छ नि संसारमा, कसले साथमा लिएर गएको छ, कसले लिएर आएको छ र, नामसारी मात्रै रहेछ यो। त्यसकारण मेरो वास्तविक सम्पत्ति चाहिँ यो हो भनेपछि छिमेकीको तुरुन्तै चेतना खुल्यो। ओहो, कुरा त गहिरो पो रहेछ त, हो त नि। परमार्थमा प्राप्त गर्ने बाटाको सामल परमार्थलाई राख्ने, परलोकलाई राख्ने भनेर त्यही हो नि। म त धिकार यहीँ जग्गा जमिन जोड्ने, यहीँ घरमा तला थप्ने, तला थप्ने त अन्तै रहेछ, जग्गा जमिन त अन्तले पो राख्नु पर्ने रहेछ त। यहाँ त कसले के लिएर गएको छ र? चेतना खोल्यो। अनि खुलेपछि ती छिमेकीले पनि ज्ञान प्राप्त गरे। ओहो बुवा, आज हजुरले मेरो यो ज्ञान जम्मै यो ज्ञान दृष्टि छोपिया थियो चर्मचक्षु, आज दिव्य दृष्टि खोलिदिएको छ, ज्ञान दृष्टि खोलिदिएको छ। यो सारा चराचरमा सबैमा प्राणीमा भगवानै बसिया छ। आफ्नो छोरामा पनि अरूको जस्तै आत्मा यही परमात्मा आएर बस्या भने सेवा गर्नुभयो तपाईँले। कृष्ण माधवम हरि बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम, यस्तो कृष्ण परमात्माको झुलाको उत्सव लिएर आनन्द लिनुभयो। त्यो आनन्द मलाई प्राप्त हो। म बाटो हिँड्ने बटुवालाई पनि यस्तो भगवानको कीर्तन सुन्दा एकछिन बस्दा आनन्द आयो। सत्सङ्ग भनेको ठुलो प्रभाव रहेछ। पिता हजुरले ज्ञान दिनुभयो परमार्थको लागि भनेको जब ज्ञान हुन्छ, अब ज्ञान नहुन्जेलसम्म त के के गरियो कसो गरियो, ज्ञान भएपछि पुनर्जन्म हुन्छ भन्नुभयो। त्यहाँभन्दा अगाडि कुरा विस्मृति भयो, 25 वर्ष 90 वर्ष भएर 25 वर्षको उमेर भई भन्नुभयो। बडा राम्रो कुरा गर्नुभयो बुवा। अब म पनि यो सांसारिक पदार्थको सङ्ग्रह गर्दिनँ, मैले गर्ने कर्तव्य यिनलाई पालन पोषण गर्दै म पनि भगवानको तत्त्व हो, भगवान नै प्राप्त गर्न लाग्छु। बाबु त्यति मात्रै तिमीले बुझाएको छैन, कुरा सुन हेर। जसरी यो नदी गङ्गाहरू बगेका छौँ हामी, एकनासको नदी सम्झिन्छौँ, गएर गहिरेर त्यहाँ कोशीमा सप्तकोशीमा जुनसुकै नदीमा गएर हेर, छेड छेडमा कर्णहरू नयाँ नयाँ जलहरू पटक पटक फेरिरहेका छन्, आइरहेका छन्, नयाँ नयाँ जल चलिरहेछ। हामीले हेर्दा एकनाथ देख्छौँ, यो चक्र त बडा परिवर्तन छ, घुमिरहेको छ। हेर गहिरेर विचार गर्नुपर्छ। यो विचार पनि यसै गरी मनुष्यको बदलिन्छ, रक्तकणिका त्यसै गरी बदलिन्छ क्षण क्षणमा। एकनास देख्नु हुँदैन, परिवर्तन नै संसारको नियम हो हेर बाबु। त्यसैले अब यी गङ्गाहरू जम्मै गडगडाएर दौडिरहेका छन्, दौडिरहेका छन्। कहाँ के को लागि भन्दा यो ठुलो अगाध समुद्रको अंश हो जलतत्व। यही जलतत्व वाष्पीकरण भएर हिमालमा हिम पर्यो, तिनै पग्लेर नदी नाला भएर तलतिर गएका छन् सागरपट्टि। सागरमा लीन नभएसम्म यी दौडिरहन्छन्। किन त भन्दा जो सागरको तत्त्व हो अगाध समुद्रमा लगेर लीन हुनुहुन्छ, त्यही खोज्दै खोज्दै हिँड्या हुनाले अनेक गडगडाहट अनेक प्रकारको यी परतिर गएपछि यहाँको यो सप्तकोशी पनि छैन, इन्द्रावती महेन्द्रावती त्रिशुली कालीगण्डकी नाम हराउँछ, महासागरमा लीन हुन्छ, सागर हुन्छ नाम त्यहाँ, गङ्गा सागर, सबै नाम छुट्छ अनि शान्त हुन्छ, यहाँका आवाज पनि छुट्छ। हेर त्यस्तै प्रकारले यो मनुष्यको देह पनि, यो जीव आत्मा पनि परमात्माको अंश भएको हुनाले परमात्मा प्राप्ति नै यसको लक्ष्य हुन्छ। त्यसैले मनुष्यलाई हेर्नु, सबैलाई सोध्नु, एउटा एउटा कुराको अपुग छ, चिन्तना छ, चिन्तित छ, बिचरा दुखी छ, कसैलाई हेर्दा टपक्क राम्रो देखिन्छ तर के गर्नु, सोध्नु गइरहेर व्यवहार एउटा एउटा अपूर्ण छ, अपुग छ। हेर्दा परिपूर्ण टञ्च देखिन्छ तर कमी कमजोरी देखिन्छ, कमजोरी छ उसलाई बिचरा, चिन्तित छ, शान्ति छैन, अशान्ति छ।
के कारणले अशान्ति भयो भन्दा जुन परमात्माको अंश यो जीवात्मा उसलाई खोजेको छैन, उसको पछि लागेको छैन, उसलाई भेट्न खोजेको छैन, उसलाई पक्ड्न खोजेको छैन, त्यही कारणले त भड्किरहन्छ। 84मा भड्किरहेको दुःख पाएको कारण त्यही हो। अब सुख कतिखेर हुन्छ? जस्तो मानव देह यो जीवात्माको लक्ष्य सफल कसरी हुन्छ? माथि आकाशमा सूर्यनारायण उदित हुनुहुन्छ, सूर्यनारायणको अंश यहाँ बत्ती दीप प्रज्वलन गरिएको छ। अब त्यो बत्ती ऊर्ध्वगामी हुन्छ, त्यसको ज्योति ऊर्ध्वगामी। अब संसारमा भन्छ नि बत्ती कता फर्काउने, त्यो त ज्योतिषहरू माथिरै फर्किया हुन्छ नि, कहीँ त त्यो दियो भाँडो मात्रै घुमाउने हो। ऊ त उसको अंश परमात्मा सूर्यनारायण हो, उतैपट्टि ऊर्ध्वगामी भएको हुन्छ। अब उसको लक्ष्य सफल के हुन्छ? माथितिर फर्केसम्म होइन, म त तलतिर पारेर यसलाई ज्योति पारेर बाल्छु भन्यो भने तुरुन्तै निम्छ, जीवन लीला समाप्त हुन्छ, उसको लक्ष्य समाप्त हुन्छ। त्यस्तै प्रकारले यो परमात्माको अंश जीव आत्मा पनि परमात्माको खोजी गर्नुपर्छ, परमात्मामै लीन हुनुपर्छ, अनि मात्रै यो आत्माको सफलता छ। जन्म मृत्युको चक्र पनि त्यहीबाट समाप्त हुन्छ। यो ज्ञान हुनुभयो। ज्ञान भएपछि त्यो परमात्माको श्री विग्रहको यो हृदय पटलमा ध्यान गर्नु पर्यो। त्यो हृदय पटलमा ध्यान गरेर उसलाई धारणा गर्नु पर्यो, त्यो विग्रहको चिन्तन मनन गर्नु पर्यो। योग, अब यो जीवात्मा परमात्मा जोडिएपछि त्यसैले योगमा बस्नेलाई योगी भनिन्छ। त्यो भिक्षाटन गर्ने योगी होइन, योगमा बस्ने योगी। योग भनेको जोड, जीवात्मा परमात्मामा जोड्नु, त्यसलाई योगी भनिन्छ। त्यसकारण ऊ अब योगमा बसेपछि यो जीवात्मा परमात्मा गएर लीन भएपछि जन्म मृत्युको चक्र छुट्छ। लक्ष्य त्यही हो, आनन्द त्यही हो। त्यसैले त सत्य त्यही हो, चैतन्य त्यही हो, आनन्द त्यही हो। सत्यम शिवम सुन्दरम, शिव तत्त्व पनि त्यही हो, सुन्दर तत्त्व पनि त्यही हो। प्रत्येक वस्तुको गहिराइमा जानुपर्छ। अब सुन्दर मरिसकेको मान्छे लासलाई कसैले कोरीबाटी गरेर गाजल श्रृङ्गार गरिदिन्छ? गर्दैन नि। त्यो जीव आत्मा हो सुन्दर तत्त्व भनेको। त्यो जीव आत्माको गुण रहन्जेल उसलाई श्रृङ्गार पाटेर गर्छ, कोरीबाटी पनि गर्छ, बडा राम्रो चटक्क परी पनि आइना दर्पण पनि हेर्छ, आइना पनि आइनामा देखिन्छ म राम्रो भएँ। त्यो राम्रो तत्त्व परमात्माको अंश जीव आत्मा सुन्दर सत्य कहिले ननासिने। शिव तत्त्व भने त्यही हो, चैतन्य तत्त्व भनेको पनि त्यही हो, आनन्द रूप भनेको पनि त्यही हो। आनन्द सच्चिदानन्द रूपाय। सबै प्राणीको लक्ष्य हुन्छ आनन्द प्राप्त गर्ने। आनन्द भगवानको रूप हो। कसरी भन्दा एउटा सामान्य किसानलाई पनि सोधौँ, लक्ष्य आनन्द प्राप्ति त्यसको पनि छ, किन आनन्दको अंश हुनाले आनन्द खोज्छ उसले। अब एउटा किसानलाई ए भाइ किन यो खेती गरे भन्यो भने यो धान फलाउँछु, धान फलाएर के गर्नुहुन्छ? म बेचेर धेरै पैसा लिन्छु, पैसा लिएर के गर्नुहुन्छ? छोराछोरीले जे जे भन्यो त्यही त्यही पढाउँछु, मलाई आनन्द हुन्छ भन्छ। लक्ष्य आनन्द त्यसको पनि। सम्पूर्ण चराचर प्राणीको त्यो आनन्दको अंश हुनाले लक्ष्य आनन्द प्राप्तिको छ। जसलाई पनि आनन्द प्राप्ति हो लक्ष्य, ध्येय। दौडा दौडी के छ? जागिर खान्छ, पैसा कमाउँछ, आफ्नो घर व्यवहार गर्छ, आफ्नो घर व्यवहार टार्न सकिन्छ, आनन्द हुन्छ भन्छ जागिर खानेले पनि। सबैको लक्ष्य आनन्द प्राप्ति। त्यसकारण आज यो परमात्माको भगवत कृपाबाट प्राप्त भएको यो मेरो अध्यात्म टेलिभिजनमा यो आफ्नो अमृतमय तत्त्व ज्ञानामृत मानव मात्रलाई सिंचित गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा अध्यात्म टेलिभिजनलाई धन्यवाद दिँदै अब आजको यस अध्यात्म चिन्तनबाट बिदा हुने बेला भइसकेको हुनाले भगवत चिन्तनबाट सबैको उद्धार होस्, कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति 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 अस्तु।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा मेरो टिभीको तर्फबाट हाम्रा सम्पूर्ण ग्राहकवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 07855505050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोडगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाड।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323। 9816461387।
खोपाहा।
9857028796। 9847082698।
कुष्मा।
9847022743। 9847133905।
इमलिया।
9857033469।
घनचौरा।
9847468924।
बुद्धि।
9847164053। 9847329478।
गजेडा।
076550365। 9857050361।
जय बुद्ध केबल सेवा।
076560567। 984703200861। 9847276753। कृष्णनगर केबल प्राली 9857055909। शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864144080। 9864144081।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044501013।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844464526। 9844464527। 9844464528।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047410033।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047520761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर धनुषा।
9814886355, 9844240445।
विश्वकर्मा केबल।
9801619550, 9804804733।
जनक नन्दिनी केबल जनकपुर।
9819855444, 9801615444। ज्योति केबल टेलिभिजन तिनकोरिया चोक, 9864205823, 9844005823। टाँडी 9861638294। मुडिबा 9809610055। पर्सा 9864122450। खजुरी 9819880211, 9814813854।
सिद्धार्थ केबल चोरा कोइलपुर।
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal.
027 54 0474, 9801413666।
Fikkal cable TV network Pashupatinagar.
027 55 0218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027 40 0146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046 53 0635, 9801413644।
Harivan media network Nawalpur.
046 57 0389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ, मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509, Duwakot 01 50 90 977,
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11, Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41, Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 0 38 98 733, Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273, Sitapaila cable 01 430 20 30, Kirtipur 01 433 30 43, Raniban 01 48 80 487, Khusibu 01 43 65 649, 98 010 85 216, Nala Banepa 011 41 10 06, Chobar 01 43 35 071, Pharping 01 47 10 754, 98 011 80 984, Naya Baneshwar 01 44 96 434, Anamnagar 98 41 59 56 84, Pepsi Cola 01 49 91 818, Koteshwor 98 41 40 47 27, Bhaktapur 01 66 19 619, Sahyogi cable 98 41 12 27 01, Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476, Gokarna 98 61 45 23 24, Kapan 98 41 036 575, 01 48 23 234, Pasikot 98 510 60 636, Jorpati 01 49 11 0 98, 98 41 11 29 54, Machhapokhari 01 43 87 867, 98 512 45 405, Jay Bageshwari 01 44 67 870, Chabahil 98 41 26 98 53, Maiju Bahal 98 41 24 44 67, Maitidevi 01 44 13 0 68, 98 10 12 86 13, Sinamangal पुरानो बानेश्वर 98 035 58 507, गौशाला 98 41 74 83 56, 98 18 41 17 22, Tokha 01 51 10 096, 98 088 15 522, Sankhu 01 44 50 559, 44 50 695, Thali 01 44 51 299, Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04, Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, बाइटा नेटवर्क वीरगञ्ज 9802773398।
हरपतगञ्ज 9809232291, 9845851744।
गरुडा 9801139929। चपुर 9862215991। जुडीबेला 9812275817।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 9844044982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 9800800772। Rajghat 9819820947। Manpur Sarlahi 9819868742।
Baba cable network Dhangadhi 091522496 527382।
Binet Jhyalbas 9801066932। Vishwa Darshan cable TV प्राली कावासोती 9857040650। Betrawati cable TV Nuwakot 010412068। Jibjibe Rasuwa 9843137266। Mahadev Kharka Ratmati 9843937913। Deurali 9851122390। Shri Budhbare space cable network प्राली बुधबारे झापा 023555127, 023555590। Garuda 055565096, 9840026622, 9818747647। Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010541014, 9849644864।
Mirchaiya 033550020। Golbazar 9807719157। Karjanha 9817884435। Sukhipur 9815715821। Lahan 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034 मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.np मा वा umeshumesh@merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नमस्कार। विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गमा हार्दिक मङ्गलमय शुभकामना। साथै सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273 98 011 00101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero Cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा HD channel छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।